ल आजको सकेला चाहिँ हाम्रो चुनिखेलमा आज अलिक सुनसान सुनसानै रहेछ है। यो यताको बजार चाहिँ एकछिन मात्र हुन्छ होला, अलिक समय भएको छैन होला। होटलवालाहरू मात्रै देख्छु म त, खाने मान्छे त मै मात्र आएको जस्तो लाग्छ आज सकेलामा। सुनिता म्याडम पो आइपुग्यो फेरि मेरो क्यामेरा अगाडि। ए ल के खोइ शैला मालेसा मासु पोल्न थालिसकेछ त केटाहरूले। आन्जिङ स्टलै जङ्गल छ त के हो आन्जिङ? हो साह्रो राम्रो ठाउँ रहेछ त अनि, ट्याक्कै खोलाको हावा खाने, मासु खाने, ट्याक्कै सरुवा खाने। जुरनमा अब
हजुरहरू पनि आफ्नो आफ्नो ग्रुप कुन कुन ग्रुप कहाँ कहाँदेखि ल्याउनु भएको छ र आफ्नो के अरे सिडी कुन ठाउँमा हजुरहरूले सेउली निर्धारण गर्नुभएको छ त्यो ठाउँमा आफ्नो आफ्नो सिडी सुरु गरिदिनु हुन अन्य ग्रुपहरूलाई पनि हार्दिक अनुरोध गर्दछौँ।
नाचिया नाचिया गर्छ होला यार। जान्छ त किन नजाने?
हामीसँग यो प्राङ्गणको स्थानको अलिकति कन्जेस्टेड भएकोले गर्दा हजुरहरूलाई असुविधा पनि पर्नुभएको होला। एकदमै सुविधापूर्ण तरिकाले हामीले प्राङ्गण उपलब्ध गर्न सकेको छैनौँ। यसको लागि पनि हामी आयोजक टिम एकदमै क्षमाप्रार्थी छौँ। यतिमै मिलिजुली सबैजनाले आफ्नो सिडीहरू प्रदर्शन गरिदिनु होला भन्ने अनुरोध पनि गर्दछौँ। यता दायाँतिर पनि एउटा सेउलीको सेउली देखिरहेको छु भने यता बायाँतर्फ पनि एउटा ग्रुपको सेउली स्थापना भएको देखेको छु।
खोइ कृष्ण ऊ आइसक्यो, तल आइसक्यो।
यहाँ पनि यहाँ आइदिनु भएको भएर हाम्रो कार्यक्रम सभ्य र भव्य रूपमा भइरहेको छ र जसरी हाम्रो निमन्त्रणालाई स्वीकारेर आइदिनु भएको छ, त्यसै गरी अन्तिमसम्म पनि हजुरहरू सबैजना यहाँ बसेर हाम्रो कार्यक्रम अझ पनि सभ्य र भव्य बनाइदिनुहुन्छ होला भन्ने आशा गर्दछौँ। फेरि पनि म सहयोगी हातहरू, सहयोगी मनहरूको नाम वाचन गर्न गइरहेको छु, जसमा किराया वडा नम्बर 31 ले हामीलाई सहयोग स्वरूप 5000 प्रदान गर्नुभएको छ।
ल बसौँ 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 न हजुर बसौँ। काको काको यहाँ स्वागत गर्नु बसेको।
त्यसै गरी चन्द्रमाया राई ओखलढुङ्गाबाट हामीलाई सहयोग स्वरूप 600 प्रदान गर्नुभएको छ। त्यसै गरी योञ्जन राई खोटाङबाट 1000 सहयोग स्वरूप प्रदान गर्नुभएको छ। त्यसै गरी किराया 6 नम्बर वडा लासिङटोलबाट 5500 रुपियाँ प्रदान गर्नुभएको छ। त्यसै गरी शशिकला राईज्यूबाट 2000, लक्ष्मी राई खोटाङबाट 550, खामबहादुर थापा कोइलीबाट 1005 प्राप्त भएको छ। त्यसै गरी खोलामुनि हाकन खाली राईबाट रु 2500 प्रदान प्राप्त भएको छ। किशन राई खोटाङ कोइलाबाट रु 1005 प्राप्त भएको छ। किराया 5005 प्राप्त भएको छ।
भर्खरै ए हो,
किराया जिल्ला कार्य समितिबाट रु 10,000 रुपियाँ प्राप्त भएको छ।
पहाडको अस्ति
त्यसै गरी भक्तपुर जिल्ला कार्य समितिबाट रु 3000 प्राप्त भएको छ। त्यसै गरी बिना राई भक्तपुर कार्य समिति सदस्यबाट 1500 रुपियाँ प्राप्त भएको छ। त्यसै गरी एनजिओ लेमन ज्ञानकर्ता सुन्दर बस्तीबाट
साउनीलाई पनि देखाउनु पर्यो नि।
2500 रुपियाँ प्राप्त भएको छ। हजुरहरू सम्पूर्ण सहयोगी साथीहरूलाई हाम्रो सुनिता सधैँभरि आशीर्वाद दिउन्, रक्षा गरून् भन्न चाहन्छौँ। धन्यवाद।
केटाहरूलाई के खोइ अनि रित्तो छ त अनि के बोलाउने?
सर
नेपालमै बनेको शुद्ध, अन्त धरान, नेपालको धरानमा बनेको शुद्ध बेसार, अर्ग्यानिक बेसार है यो चाहिँ।
धरानमा बनेको होइन त, शुद्ध माया धारा नै बेसार। ओके ओके ओके,
यो चाहिँ हामी प्रचार प्रसार पनि गर्दैछौँ, तपाईँहरूले पनि भिडियो बनाइदिनु होला।
हजुर हजुर, हस् हस्। कोही राख्नुहुन्न? एउटा ल्याउ न, यो एउटा राखिराख। ल यो ल्याउनु। ल माया धारा नै लिने हो है।
हाम्रो आजको
शिशिरे बुढा नाचौँ न, म शिशिरको नि खिच्छु। ए बुढा नाचौँ न, म तपाईँको नि खिच्छु। नाचौँ न, म तपाईँको नि खिच्छु। नाच्नु साथ यस्तो जाडो भएको छ, नाचौँ त त्यहाँ धेरै जाडो भएको छ।
हाम्रो लोछुङ अगुवा श्री रामकुमार राईज्यू र त्यसै गरी हाम्रो पासुङ श्री सुब्राज राईज्यू आजको कार्यक्रम थालनी गर्ने लोछुङमा पासुङ हुनुहुन्थ्यो र त्यसै गरी हाम्रो आजको सामूहिक रूपमा श्री केश गुरुङ, श्री योगेश राई, श्री के लिम्बू, श्री मोहन राई, श्री लाक्पा शेर्पाज्यूबाट रु 10,000 प्राप्त भएको छ भने श्री धनमाया राईज्यूबाट रु 1005, त्यसै गरी श्री रामकुमार राईज्यूबाट, रामकुमारी राईज्यूबाट रु 1005, त्यसै गरी श्री रत्न राईज्यूबाट 1005 र त्यसै गरी श्री विनोद बरामज्यूबाट रु 500 प्राप्त भएको र श्री डम्बर बान्दवा राईज्यूबाट रु 2000 प्राप्त भएको यहाँहरू सम्पूर्णमा जानकारी गराउँदै उहाँहरूलाई सिलीको हामीले रक्षा गर्नु भनेर हामी यहाँबाट कामना गर्दछौँ। हामी कार्यक्रमको अन्त्यतिर आए तापनि सहयोगी मनहरू अघि बढिरहेको यहाँहरूमा म जानकारी गराउन चाहन्छु। भर्खरै खोटाङ निवासी मुइथाई महासङ्घका अध्यक्ष श्री विश्वराज राईज्यूबाट हामीलाई भर्खरै रु 1005 प्राप्त भएको जानकारी गराउन चाहन्छु। सम्भवतः हाम्रो बुथानमा सिली सकाएको यहाँहरू सम्पूर्णमा समापन गरेको सम्पूर्णमा म जानकारी गराउन चाहन्छु। यससाथै उहाँहरू सिलीमोपा, सिलीमोका, झोलेहरूलाई र दोस्रो र खासुहरूलाई मञ्चमा सिली उठाउनुको लागि म मञ्चतर्फ आइदिनु हुन विनम्र अनुरोध गर्दछु। र हाम्रो बुथानको सिली उठिसके पछाडि आजको हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने सम्पूर्ण बान्तवा सेवा समाज 6 नम्बर वडा र किराँत सेवा समाजलाई पनि सिली उठाइदिनु हुनको लागि, सिली समापन गरिदिनु हुनको लागि आयोजकको तर्फबाट विनम्र अनुरोध गर्दछौँ। त्यसै गरी माथि वरिपरि पनि गइसक्ने प्रतिनिधित्व साकेला टिमलाई म सिली उठाइदिनु हुन म यहीँबाट हार्दिक अनुरोध गर्न चाहन्छु।
बोल्ने फुर्सद छैन, सुन्नु पर्यो नि त। खै सोल्टीहरू खै? ल बङ्गाली सर सरुख्यात होला नि, सरुख्यात।
रुख यो चाहिँ उब्रिने रे दाजु,
ए यो
अनि
हामीले खानुपर्छ नि।
गयो।
छ यत्र
तपाईँको त अनि ठाउँ आएर उयो भयो त नि कोरालो।
मङ्गै
यी फरेन र इबी जड इगी लामा नोबी प्रादि कामा सिसो बक्ता।
अनि चाँदनीलाई चाहिँ के भएको अरे?
म बे अनि तुङडा पिटाइका बनाउँदा
ए हो र,
कति बेला उठाउनु हुने?
एकछिनमा सँगै आउँछ, ल सँगै जाने हो क्या?
सँगै होला नि।
हनाबे कलर टुङ्खा कलर कलर खा कोही बे वाको कप्ते हुमक्सेन्डी ते मङमा माइक लाबेन सा
यो अहिलेको
के हो?
दिनभर बिहानदेखिको हो नि त यो।
हो, यहाँ पो रमाइलो रहेछ त बजार त यार। महिला मेला नि डिल मुरङ हैसङ हे एमे गुजी गुजी। ल झ्याम त खडा छ।
सत्य हेदाङ्ने बजारमा हौ।
हामी आउँछौँ, आउँदैछौँ।
यो खम्बुटा भेटिएन?
छैन।
कहाँ गयो? किन हेदाङ्ने बजार छ है कनिर टुन्ली अनि पसल छ कनि अरे। ठिकै छ त। ए सन्तोष दाई, हाम्रो परिकार साधु सिंह खम्बुटा त हरा खम्बुटा। ए माझी दाइ
बसियो।